नयाँ आर्थिक वर्षका लागि 12 खर्ब 80 अर्ब हाराहारीमा बजेट ल्याउने सरकारको तयारी। अर्थतन्त्रको आकार 26 खर्ब पुग्यो। आन्दोलनरत राजपालाई मनाउन दोस्रो चरणको स्थानीय चुनाव सार्ने सरकारको प्रस्ताव, प्रमुख प्रतिपक्षी एमाले पनि लचक। दशौं गणतन्त्र दिवस आज मनाइँदै नयाँ संविधान जारी भए पनि राजनैतिक संक्रमणकाल कायमै। अमेरिका र बेलायतमाथि भर पर्न नसक्ने जर्मन चान्सलर मर्केलको भनाई। र अन्यलका बीच नेपाल एपीएफले प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेटमा सहभागिता जनाउने, आज हुने खेलमा पश्चिमाञ्चलसँग प्रतिस्पर्धा गर्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी प्रकाश र म पार्वता। समाचार सुरु गरौं प्रमुख प्रसंगबाट।
प्रधानमन्त्री पुष्पकमल दाहालले राजीनामा दिएर कामचलाउ बनिसकेको सरकारले आज सार्वजनिक गर्ने आर्थिक वर्ष 2074-75 को बजेटको आकार जम्बो हुने भएको छ। दुई चरणको स्थानीय तहको निर्वाचनका बीचमा आचार संहिता समेत लाग्ने भएकाले पुरानै कार्यक्रम ल्याउने प्रतिबद्धता जनाएको सरकारले बजेटको आकार चालु आर्थिक वर्षभन्दा 2 खर्ब रुपैयाँ बढीको हुनेछ। चालु वर्षको बजेट 10 खर्ब 48 अर्ब रुपैयाँको छ। आउँदो आर्थिक वर्षको बजेट रकम बढाउनैका लागि हिजो अपराह्न योजना आयोगका उपाध्यक्षको संयोजकत्वमा रहेको स्रोत समितिले बजेटको सीमा बढाएको छ। यसअघिको सीमा बढाएर 12 खर्ब 80 अर्ब रुपैयाँ बनाइएको बजेट निर्माणमा संलग्न एक अधिकारीले बताए। ती अधिकारीले भने आइतबार अबेर स्रोत समितिको बैठक बसी पहिलेको सीमा सिलिङ बढाएर 12 खर्ब 80 अर्ब रुपैयाँ पुर्याइएको छ। यसअघि समितिले 12 खर्ब 6 अर्ब रुपैयाँको सीमा तय गरेको थियो। नयाँ बन्ने सरकारले पूरक बजेट ल्याउन सक्ने भएकाले अहिले नै आकार बढाउँदा वित्तीय अनुशासन बिग्रने सम्भावना उच्च रहेको छ। समितिले बजेट ल्याउने अघिल्लो दिन सीमा बढाइसकेपछि अर्थमन्त्रीले चाहेमा 12 खर्ब 80 अर्बसम्मकै बजेट ल्याउन सक्छन्। गत वर्ष खर्च नभएको रकम बस्ने र आन्तरिक तथा बाह्य ऋण समेत उठाउन सकिने सम्भावना देखाउँदै 12.5 खर्बभन्दा बढीको बजेट ल्याउने योजना अर्थमन्त्री कृष्णबहादुर महराको छ। यसअघि योजना आयोगले नै तयार पारेको एक दस्तावेज अनुसार अर्थतन्त्र अनुकूल हुँदा 12 खर्ब 54 अर्बको बजेट ल्याउन सक्ने उल्लेख थियो। त्यही दस्तावेजलाई आधार बनाउनु पर्नेमा पनि अर्थ मन्त्रालयमा छलफल भइरहेको छ। ती अधिकारीले भन्नुभयो, सीमा 12 खर्ब 80 अर्ब भए पनि 12 खर्ब 50 अर्बको हाराहारीमा बजेट ल्याउने तयारी छ। तर विगत अनुभव हेर्दा स्रोत समितिको सीमाकै छेउछाउ बजेट ल्याउने प्रचलन रहेकाले अर्थमन्त्रीले हिजो अबेर आकार बढाउन कसरत गर्नुभएको उहाँले बताउनुभयो। अर्थका एक अधिकारीका अनुसार स्थानीय तहमा बढी रकम विनियोजन गर्ने तयारी छैन। प्रदेश र केन्द्रको निर्वाचनका लागि 30 अर्ब रुपैयाँ बराबर बजेट विनियोजन गर्ने तयारी भएको छ। यी सबै निकायका लागि करिब 1 खर्ब रुपैयाँ बजेट विनियोजनको तयारी भइरहेको ती अधिकारीले जानकारी दिनुभयो।
यसैबीच मुलुकको अर्थतन्त्रको आकार 26 खर्ब रुपैयाँ पुग्ने भएको छ। आर्थिक वर्ष 2073-74 मा अघिल्लो वर्षभन्दा 3 खर्ब 52 अर्ब रुपैयाँ बराबरको सेवा तथा वस्तु उत्पादन बढी भएकाले अर्थतन्त्रको आकार 25 खर्ब 99 अर्ब रुपैयाँ पुग्ने भएको छ। अर्थ मन्त्रालयले हिजो व्यवस्थापिका संसदमा पेश गरेको आर्थिक सर्वेक्षण अनुसार चालु आर्थिक वर्षको 8 महिनाको तथ्याङ्क र बाँकी अवधिको अनुमानका आधारमा अर्थतन्त्रको यो आकार देखिएको हो। कुल उत्पादनलाई हालको बजार भावले गुणा गरेर निकालिने हुँदा प्रचलित मूल्यमा कुल गार्हस्थ उत्पादनको वृद्धि दर 15% छ। उत्पादनको तुलनामा बजार भाव वृद्धि दर उच्च हुने भएकाले यथार्थ आर्थिक वृद्धि दर भने 2057-58 को मूल्यमा गणना गरिन्छ। अर्थतन्त्रको आकार प्रचलित मूल्यलाई उत्पादनसँग गुणा गरेर देखाउने र वृद्धि दर भने 2057-58 को मूल्यमा देखाउने प्रचलन छ। 2057-58 को मूल्यलाई आधार माने हो भने यस वर्ष गत वर्षभन्दा 49 अर्ब रुपैयाँ बढीको उत्पादन हुने भएको छ। यसलाई आधारभूत मूल्यमा यथार्थ कुल गार्हस्थ उत्पादन पनि भनिन्छ। यसैलाई आधार मानेर आर्थिक वृद्धि दर गणना गरिन्छ। सोही आधारमा यस वर्षको वास्तविक आर्थिक वृद्धि दर भने 6.9% हुने सर्वेक्षणले जनाएको छ।
दोस्रो चरणको स्थानीय चुनाव लगत्तै संविधान संशोधन गर्ने गरी सहमति जुटाउन आयोजित तीन ठूला दल र राजपा बैठक टुङ्गो नजिक पुगेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालको सरकारी निवास बालुवाटारमा हिजो रातिसम्म बसेको सत्ता घटक कंग्रेस, माओवादी केन्द्र, प्रमुख प्रतिपक्षी एमाले र राजपा नेताहरू बीचको बैठकमा दाहालले राजपालाई समेत राजपालाई ल्याउने शर्तमा एक साता चुनाव मिति सार्ने प्रस्ताव गर्नुभएको हो। राजपा चुनावमा आउने शर्तमा प्रमुख प्रतिपक्षी एमाले पनि सरकारको प्रस्तावमा लचक देखिएको छ। लिखित सहमति नभए पनि चुनाव लगत्तै संविधान संशोधनमा एमाले पनि लचक देखिएपछि दोस्रो चरणको चुनावमा राजपा सहभागिता त्यस लगत्तै गर्ने भनिएको संविधान संशोधन दुवैका लागि आवश्यक कानून र प्राविधिक तयारीका लागि आज र भोलि सरकारले गृह कार्य गर्ने समझदारी भएको छ। उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधिले भन्नुभयो, राजपालाई चुनावमा समेटेर लैजानेमा एमाले पहिले भन्दा सकारात्मक देखियो। अब राजपालाई निर्वाचन आयोगमा दल दर्ताका लागि कानून अनुसार हस्ताक्षर बुझाउन समय लाग्ने प्राविधिक समस्या देखिएकाले त्यसलाई सम्बोधन गर्न चुनावको मिति केही समय सार्ने समझदारी भएको छ। आयोग र मौसमविदसँग सल्लाह गरी सरकारले नयाँ तिथि तोक्नेछ। निधिले असारको 10 गते नकट्ने गरी नयाँ मिति तोक्ने सरकारी तयारी रहेको जानकारी दिनुभयो। माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले राजपा चुनावमा आउने सुनिश्चित हुने गरी चुनावको मिति सार्न लागि बताउनुभयो। त्यसका लागि हाल रहेको निर्वाचन ऐनमा कायम दल दर्ता र हस्ताक्षर प्रमाणीकरणका लागि आवश्यक 15 दिनलाई छुट्याएर 3 वा 5 दिनमा झार्ने गरी आजै संसदमा संशोधन प्रक्रिया अघि बढाउने सत्ताघटक सहमत रहेको समेत उहाँले जानकारी दिनुभयो। श्रेष्ठले भन्नुभयो, हामीले यति भनिसक्दा पनि राजपा नेताहरूले चुनावमा आउने सुनिश्चितता भने गरिसक्नु भएको छैन, तर उहाँहरूलाई सकारात्मक दबाव परोस् भनेर चुनाव मिति सार्ने र ऐन संशोधन गर्ने ठहरमा हामी पुगेका छौँ। यसमा प्रतिपक्षी एमाले पनि लचिलो भएको छ। अब राजपा चुनावमा आउनेमा सकारात्मक हुने हाम्रो विश्वास छ। एमाले नेता सुभाष नेङमाङले भने चुनाव सार्ने प्रस्तावमा एमाले तयार नभए पनि राजपालाई चुनावमा ल्याउन आवश्यक वातावरणका लागि एमाले लचिलो भएको जानकारी दिनुभयो।
सत्तारूढ कंग्रेस र माओवादी केन्द्रले प्रधान न्यायाधीश सुशीला कार्की विरुद्ध संसद सचिवालयमा दर्ता गराएको महाअभियोग प्रस्ताव फिर्ता लिनुको साटो अघि नबढाउन मात्र अनुरोध गरेका छन्। सहमति अनुरूप प्रमुख प्रतिपक्षी एमाले संसदको गतिरोध अन्त्य गरेको दोस्रो दिन महाअभियोगका प्रस्तावक कंग्रेस सांसद मिन विश्वकर्मा र समर्थक माओवादी केन्द्रका प्रमुख सचेतक टेकबहादुर बस्नेतले सो प्रस्ताव फिर्ता गर्न नभई अघि नबढाउन सभामुखलाई निवेदन दिएका हुन्। निवेदनमा भनिएको छ, कार्की विरुद्ध महाअभियोग दर्ता गरी संसदमा छलफलका लागि मिति र समय तोकिएमा मुलुकको वर्तमान राजनैतिक परिस्थितिलाई मध्यनजर राखी सो प्रस्ताव अघि नबढाउन अनुरोध गर्दछौं। सत्तापक्षबाट सहमति उल्लङ्घन भएको भन्दै एमाले आजसम्म पनि सहमति कार्यान्वयन नभए पुनः संसद अवरुद्ध गर्ने चेतावनी दिएको छ। एमाले प्रमुख सचेतक भानुभक्त ढकालले भन्नुभयो, यसरी समझदारी तोडिन्छ भने हामीलाई लागेकै थिएन। सत्तापक्षले सहमति उल्लङ्घन गरेपछि प्रतिपक्षले पनि सहमतिपूर्वकै अवस्थामा फर्किनुपर्ने बाध्यात्मक अवस्था छ। सभामुख अन्सरी घरतीको कार्यकक्षमा शनिबार बसेको तीन दल बैठकमा कंग्रेस माओवादी केन्द्रले प्रधान न्यायाधीश विरुद्धको महाअभियोग फिर्ता लिने, एमाले सदनको अवरोध अन्त्य गर्ने र संसदले दोलखा धादिङ लगायत जिल्लामा पहिलो चरणको स्थानीय निर्वाचनमा भएको भनिएका धाँधली छानबिनका लागि विशेष समिति गठन गर्ने समझदारी भएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। निर्वाचित प्रधानमन्त्री बर्खास्त गरेर प्रत्यक्ष शक्ति अभ्यासमा उद्धत तत्कालीन राजा ज्ञानेन्द्रको क्यारिकेचर मार्फत वावाई लुटेका कलाकार मनोज गजुरेलले गणतन्त्रको 9 वर्षमा लगभग उनलाई बिर्सिसकेका थिए। हिजो आज उनले फेरि ज्ञानेन्द्रको नक्कल गर्न थाल्नुको पक्कै राजनैतिक अर्थ हुन सक्छ। गणतन्त्र घोषणा भएको आज 10 वर्ष टेक्दैछ अनि इतिहासको सन्दर्भ सामग्री भइसकेका ज्ञानेन्द्र सुसुप्त चलखेल गर्न थालेको उच्च सरकारी सूत्र अनौपचारिक कुराकानीका क्रममा बताउन थालेका छन्। 2 साता अघि संविधान संशोधन विधेयकमा 2/3 बहुमत पुग्न नदिन रातारात राप्रपाका 10 सांसद सम्पर्कविहीन पारिनुमा दरबारिया शक्तिको हात रहेको सूचना आफूहरूले पाएको दावी गर्दै थिए सरकारका एक उच्च अधिकारी। यस्तोमा गजुरेलको राजकीय भूमिका नफर्कियोस् कसरी? जेसुकै चलखेल भए पनि अब राजा फर्कन्नन्। पछाडि फर्कने नेपाली समाजको स्वभाव होइन। राजाविरुद्ध जनआन्दोलन 2063 अगाडि युवा विद्यार्थी नागरिक आन्दोलन आदिमा क्यारिकेचर गरेका गजुरेलले भन्नुभयो, दलहरूले यसबीचमा थुप्रै गल्ती गरेका छन्, तर यसको विकल्प राजतन्त्र होइन। गजुरेलले यसो भन्दै गर्दा 2.5 शताब्दी चलेको नेपाल अधिराज्यलाई जनताले चुनेको संविधानले गणराज्य घोषणा गरेको आज 10 वर्ष टेक्दैछ।
गणतन्त्रको आन्दोलनमा आफूलाई होमेकाहरूले गणतन्त्रको लोकतान्त्रिकरण हुन भने अझै बाँकी रहेको गुनासो गर्न थालेका छन्। संसदीय प्रजातन्त्र फालेर जनवादी गणतन्त्र ल्याउने विद्रोही माओवादीको 2052 यताको हिंसात्मक अभियान, 2058 जेठ 19को रहस्यमय दरबार हत्याकाण्ड, नयाँ राजा ज्ञानेन्द्रबाट तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाको सिफारिसमा 2059 साल जेठ 8को संसद विघटन, असोज 18मा ज्ञानेन्द्रको निर्वाचित प्रधानमन्त्री देउवालाई अयोग्य करार गर्दै हटाउने निर्णय अनि 61 माघ 19मा पुग्दा प्रत्यक्ष अधिनायकी लाद्ने उनको महत्वाकांक्षा गणतन्त्रको बिउ रोप्ने पछिल्ला राजनैतिक कारण यिनै बन्न पुगेका थिए। एकातिर नारायणहिटी र सिंहदरबार बीच कार्यकारी शक्तिको क्षयम युद्ध, अर्कातिर तीव्र चलायमान समाज र अर्थतन्त्रको उर्लदो आकांक्षा। समाजशास्त्रीहरू गणतन्त्र आगमनका सहायक कारण खोज्दै जाँदा यी आयाम छुटाउँदैनन्। जे भए पनि गणतन्त्र भन्दै गर्दा आउँदै गरेको नयाँ समस्याका बारेमा आम रूपमा दुईवटा परिकल्पना रहेका थिए। एक, निश्चित वंश कुलमा जन्मेकै आधारमा कोही अरूभन्दा माथि र तल हुन पाउने छैनन्। दुई, राजदरबारलाई मियो बनाएर घुमिरहेको शक्ति, संरचना र प्रणाली बदलिएर भुइँका मानिसहरूसम्म राज्य पुग्नेछ। गणतन्त्रको परिकल्पित तस्बिर जे भए पनि सुरु भने उस्तै थिएन। यी 10 वर्षमा गणतन्त्रले थुप्रै उतार चढाव बेहोरियो। झण्डै 8 वर्षको प्रयत्नले गणतन्त्र नेपालको संविधान 2072 असोजमा जारी भए पनि त्यससँगै अन्त्य हुने सोचिएको संक्रमणकाल भने अझै जारी रहेको छ।
मधेसका माग समाधान गर्ने दिशामा देखिएको राजनैतिक ध्रुवीकरणले राष्ट्रिय सहमतीय सरकार निर्माण गर्ने प्रयत्न समेत हुन सकेको छैन। राष्ट्रपति विद्यादेवी भण्डारीले दिएको 7 दिनको समयसीमा सकिन 2 दिन बाँकी छँदा समेत राजनैतिक दलहरूबीच सहमति सरकारको पहल हुन सकेको छैन। प्रमुख प्रतिपक्षी एमालेका अध्यक्ष केपी ओलीले प्रधानमन्त्री पुष्पकमल दाहालले राजीनामा दिए लगतै सहमति सरकार बनाउनु पर्नेमा जोड़ दिँदै आउनु भएको छ। तर सत्ता आरोहणको तयारीमा लागेका कंग्रेस सभापति शेरबहादुर देउवाले सहमति सरकार बनाउनेतर्फ कुनै रुचि राख्नु भएको छैन। एमाले सकेसम्म आफ्नो नेतृत्वमा नभए यही सरकारमा भए पनि सहभागी हुने वातावरण खोजिरहेको बुझाइ कंग्रेस र माओवादी केन्द्रका नेताहरूको छ। तर कंग्रेस र माओवादीका शीर्ष नेतृत्वमा एमालेलाई सरकारमा प्रवेश गराएर भन्दा प्रदेश र संघीय संसदको चुनावसम्म बाहिरै राख्नुपर्ने निचोडमा छन्। प्रधानमन्त्री दाहालले राजीनामा दिए लगतै कंग्रेस सभापति देउवाले वर्तमान गठबन्धनलाई निरन्तरता दिने गरी मन्त्रालयको भागबण्डा मिलाउन पार्टीका तर्फबाट उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधि र भौतिक योजना तथा यातायात मन्त्री रमेश लेखकलाई जिम्मेवारी दिनुभएको थियो। त्यसैगरी प्रधानमन्त्री दाहालले उपप्रधान तथा अर्थमन्त्री कृष्णबहादुर महरा र नेता वर्षमान पुनलाई जिम्मेवारी दिनुभएको छ। यो चारजनाको समूहले राष्ट्रिय सहमति जुटाउने दिशामा नभएर देउवा नेतृत्वको सरकारमा कंग्रेस, माओवादी केन्द्र र लोकतान्त्रिक फोरमले लिने मन्त्रालयको भागबण्डा मिलाउने र सरकार सञ्चालनमा सहजीकरण गर्ने जिम्मेवारी पाएको छ। यसले पनि सहमति सरकार बन्ने सम्भावना करिब अन्त्य भएको पुष्टि गर्छ।
गृह कार्य थालेको झण्डै एक दशकमा देशकै रणनीतिक महत्वको काठमाडौँ मधेस जोड्ने द्रुत मार्ग फास्ट ट्र्याक निर्माण सुरु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले हिजो निजगढमा द्रुत मार्गको शिलान्यास गर्नुभयो। कसले कुन मोडलमा बनाउने भन्ने लामो खिचतानीपछि सरकारले गत वैशाख 21मा रणनीतिक महत्वको 76 किलोमिटर सडक निर्माणको व्यवस्थापकीय जिम्मेवारी नेपाली सेनालाई दिएको थियो। प्रधान सेनापति राजेन्द्र छेत्री सहित पुगेका प्रधानमन्त्री दाहालले शिलान्यास गर्दै भन्नुभयो, द्रुत मार्ग निर्माणले पहाड र मधेसलाई आर्थिक र भौतिक मात्र नभई मनोवैज्ञानिक रूपमा समेत निकट बनाउनेछ। फास्ट ट्र्याक बनाउने धेरै लामो समयको चाहना पूरा हुन लागेको प्रधानमन्त्री दाहालले बताउनुभयो। प्रधान सेनापति राजेन्द्र छेत्रीले राष्ट्रिय गरिमा तथा देशको आर्थिक र सामरिक महत्व बोकेको द्रुत मार्गको निर्माण व्यवस्थापनको जिम्मेवारी आफ्नो संगठनलाई सुम्पिएकोमा गौरव महसुस भएको उल्लेख गर्दै जिम्मेवारी पूरा गर्न सेना दृढ रहेको बताउनुभयो।
राष्ट्रपति विद्यादेवी भण्डारीले स्थानीय तहको निर्वाचनले लोकतन्त्रलाई थप सुदृढ गर्न भूमिका निर्वाह गर्ने विश्वास व्यक्त गर्नुभएको छ। दशौं गणतन्त्र दिवसका अवसरमा शुभकामना सन्देश दिँदै भण्डारीले पहिलो चरणको चुनावबाट विजयी जनप्रतिनिधिलाई बधाई दिँदै सफल कार्यकालको कामना समेत गर्नुभएको छ। सन्देशमा संघीय लोकतान्त्रिक गणतन्त्र घोषणा भएपछि सुशासन, द्रुततर आर्थिक सामाजिक विकास हुन्छ भन्ने आम अपेक्षा पूरा गर्नु सबैको दायित्व रहेको उहाँले बताउनु भएको छ। सन्देशमा भनिएको छ, यसका लागि हिजो वर्षका दिनमा जस्तै हामी सबैबीच एकता, सहकार्य र सहमति हुनु आवश्यक छ। गणतन्त्र दिवसकै सन्दर्भमा हिजो राष्ट्रपति भण्डारीले शीतल निवासमा जलपान आयोजना गर्नुभएको थियो। जलपानमा उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख सहित सहभागी थिए।
धादिङको नीलकण्ठ 10 गोला भन्ज्याङको भकारेमा रोकिरहेको बस हिजो साँझ सडकबाट 150 मिटर तल खस्दा कम्तीमा 4 जनाको मृत्यु भएको छ। प्रहरीका अनुसार 17 जना भन्दा बढी घाइते भएका छन्। विद्यार्थी बोक्ने विद्यालयको बसमा यात्रु चढाएर गोला भन्ज्याङबाट त्रिपुरेश्वरको खहरे बजारतर्फ जाँदै गर्दा दुर्घटना भएको स्थानीयवासीले बताएका छन्। उद्धारमा संलग्न कुबेर धरेलका अनुसार ग 1 ख 3405 नम्बरको बस उक्त बसमा खचाखच यात्रु थिए। सदरमुकामबाट 17 किलोमिटर टाढा बाटोमा नियमित चल्ने बस बिग्रिएपछि विद्यालयको बस बोलाएर यात्रु चढाइएको थियो। उहाँले भन्नुभयो, यात्रु अलपत्र परेपछि विद्यालयको बस मगाइएको थियो। बिग्रिएको बसबाट सबै यात्रु स्कुल बसमा राखेर छतमा सामान बाँध्ने क्रममा ओह्रालोतर्फ गुडेर बस खसेको थियो। एम्बुलेन्स अभावमा कतिपय घाइतेलाई अबेरसम्म पनि उपचारका लागि अस्पताल लैजान नसकिएको पीडितका आफन्तले गुनासो गरेका छन्। राजमार्गसम्म एम्बुलेन्स मगाएर बिरामी राजधानी ल्याउने पहल भइरहेको प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। आर्थिक वर्ष 2072-73मा करिब 66% सार्वजनिक संस्थानहरू नाफामा गएको सार्वजनिक संस्थानहरूको वार्षिक स्थिति समीक्षा प्रतिवेदनले देखाएको छ। अर्थ मन्त्रालयका अनुसार सञ्चालनमा रहेका 35 संस्थानमध्ये 23वटा नाफामा छन्, 12वटा भने घाटामा रहेको प्रतिवेदनमा उल्लेख छ। प्रतिवेदन अनुसार यी संस्थानबाट 34 अर्ब 96 करोड 9 लाख रुपैयाँ खुद नाफा भएको छ। 2071-72मा खुद नाफा 34 अर्ब 40 करोड 65 लाख रुपैयाँ थियो। समीक्षा अवधिमा नेपाल आयल निगमको खुद नाफा अन्तर्राष्ट्रिय बजारमा इन्धनको मूल्य घटेपछि बढेको प्रतिवेदनमा छ।
अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। जर्मन चान्सलर एङ्गेला मर्केलले अमेरिका र बेलायतप्रति भर पर्न नसक्ने बताउनु भएको छ। अमेरिकाको राष्ट्रपतीय चुनावमा डोनाल्ड ट्रम्पको जित र बेलायतले ब्रेक्जिटका विषयमा लिएको फैसलापछि युरोप अमेरिका र बेलायतमाथि भर पर्न नसक्ने बताउनु भएको बीबीसीले उल्लेख गरेको छ। यी दुई मुलुक बाहेक रुससँग भने युरोपले सम्बन्ध बढाउन सक्ने उहाँले बताउनुभयो। चान्सलर मर्केलका अनुसार रुसले आगामी दिनमा आफ्ना लागि आफै लड्नुपर्ने समेत उल्लेख गर्नुभयो। G7 सम्मेलनमा जलवायु सङ्कटको समाधानका विषयमा भएको पेरिस सन्धिमा मतभेद देखिएपछि मर्केलको पछिल्लो भनाइ आएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले उल्लेख गरेका छन्।
अब खेल प्रसङ्ग। अन्तत नेपाल एपीएफ क्लबले प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगितामा सहभागिता जनाउने भएको छ। खेलाडीको हकमा भने अझै अन्यल कायमै छ। सशस्त्र प्रहरी बलले कन्ट्र्याक्टमा रहेका खेलाडीलाई अब नराख्ने भएपछि एपीएफको सहभागिता अन्यल बनेको थियो। त्यस यता एपीएफ क्लबका पदाधिकारी र खेलाडीबीच वार्ता चलिरहेको थियो। तत्कालै मुखैमा आएको प्रतियोगिता खेल्ने निर्णय भएको छ, तर त्यसमा को को खेल्ने भन्नेमा फरक मत रहेको छ। राष्ट्रिय टोलीका कप्तान पारस खड्का अमेरिका छन् र उनले जारी प्रतियोगिता खेल्ने छैनन्। त्यस्तै अस्वस्थताका कारण करण केसी पनि एपीएफको टोलीमा हुने छैनन्। एपीएफले यसअघि नै टिम दर्ता गरिसकेको थियो। खेलकुद विभाग हेर्ने सशस्त्रका प्रहरी उपरीक्षक लक्ष्मण सिंहले कान्तिपुरसँग भन्नुभयो, एपीएफले प्रधानमन्त्री कप खेल्ने भएको छ, तर हामीले हिजो आइतबार दिउँसो 14 जना खेलाडी दर्ता गरिसकेका छौं। कन्ट्र्याक्ट खेलाडीलाई यसअघि नै सशस्त्रले नराख्ने निर्णय गरिसकेको छ। त्यही भएर भोलिको दिनमा प्रायोजक पाएको खण्डमा हामी उनीहरूलाई लिएर खेल्नेछौं। सिंहले प्रतियोगिता जितेको खण्डमा पाउने पुरस्कार रकम खेलाडीले नै पाउने हकमा अहिलेलाई सहमति भएर खेल्न लागेको जनाउनुभयो।
अब मौसम सम्बन्धी जानकारी। आज मुलुकका अधिकांश स्थानमा सामान्य बदली भई अपराह्नपछि पूर्वी र पश्चिमी भेगका केही स्थानमा वर्षा हुन सक्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मध्य भेगको केही स्थानमा भने मेघगर्जनसहित वर्षा हुने महाशाखाको अनुमान छ। केही बेर अघि 19 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 27 डिग्रीसम्म पुग्नेछ। सूर्योदय बिहान 5 बजेर 9 मिनटमा भयो भने सूर्यास्त भरे साँझ 6 बजेर 53 मिनटमा हुनेछ।
हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 8 बजे हुनेछ। अहिलेलाई सहकर्मी प्रकाश र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।